जतिले पनि आफ्नो डिबिडी लिङ्क चेक गर्नु सक्नु भएको छैन है, एनपिसिआईको वेबसाइटमा यसो इरोर हुँदैछ भने चाहिँ तपाईँहरू आफ्नो होइन आधार कार्डको वेबसाइटमा लगइन गरेर चेक गर्नुहोस्। त्यहाँ पनि त्यस्तै सो हुँदैछ भने चाहिँ है, त्यहाँ इनएक्टिभ सो हुँदैछ भने चाहिँ तपाईँको अब है डिबिडी यसमा भएकै छैन भने चाहिँ, अब बेसी टाइम छैन भने चाहिँ तपाईँहरू ब्याङ्क भिजिट गर्नुहोस्। ब्याङ्क भिजिट गरेर तपाईँहरूले अफलाइन आफ्नो डिबिडीको प्रोसेस कम्प्लिट गराउन सक्नुहुन्छ, आधार सिड पनि गराउन सक्नुहुन्छ। ब्याङ्कमा गएर भन्नुहोस् मलाई डिबिडी लिङ्क गर्नु छ, त्यहाँबाट एउटा फर्म दिन्छ है। त्यो फर्मसित तपाईँहरूले आधार कार्ड एटेस्टेड गरेर तपाईँहरूले त्यहाँनिर सबमिट गर्नुपर्छ। अब त्यो सबमिट गरेर चाहिँ त्यहाँनिर है त्यो फर्म मजाले भर्नु पर्यो होइन। अन्त एकाउन्ट नम्बरहरू, आधार नम्बरहरू सबै त्यहाँ दिनुपर्छ। याद राख्नुहोस् कि ब्याङ्कमा अब जुन चाहिँ नाम छ आधार कार्डमा म्याच हुनु पर्यो, ना आधार कार्डमा जे नाम छ त्यही एकाउन्टमा चाहिँ त्यहाँनिर फिल गरेर बुझाउनु पर्यो। यो होइन कि आइडेन्टिटी कार्डमा अर्कै छ, ब्याङ्क एकाउन्टमा अर्कै छ, त्यही तपाईँहरूले त्यहाँ फिल गरेर दिनुभयो, त्यसरी चाहिँ प्रब्लम हुन्छ क्या। र तपाईँ मेक स्योर सबै डिटेल्सहरू चाहिँ राम्ररी भरेर बुझाउनुहोस् र डिबिडी लिङ्क चाहिँ राम्ररी गर्नु। जसको भएको छैन, जसलाई अब हतार छ, अब जसको अब एक दुई दिन वेट गर्नु सक्नुहुन्छ, आधारबाट त्यहाँ चेक गरेर एक्टिभ देखाउँदैछ, उहाँहरूले वेट गर्दा अब केही पनि छैन है। एनपिसिआई जस्तो चल्छ, तपाईँहरूले चेक गर्नु सक्नुहुन्छ। एकाउन्ट जसलाई चेन्ज गर्नु छ है, उहाँहरूले पनि अब डिबिडीको थ्रुले त्यहाँनिर अब एकाउन्टमा ब्याङ्कमा गएर भन्नु सक्नुहुन्छ है। जुन चाहिँ ब्याङ्कमा तपाईँहरूलाई गर्नु छ, आफ्नो एकाउन्ट मेन राख्नु छ, त्यही ब्याङ्कमा गएर भन्नु पऱ्यो, मलाई यही ब्याङ्कसित चाहिँ मलाई मेरो आधार कार्ड सिड गरेर डिबिडी लिङ्क गराउँछ त भनेर चाहिँ त्यहाँ जनाउनुहोस् है। र यसरी चाहिँ तपाईँहरू आफ्नो अफलाइन पनि डिबिडी गर्नु सक्नुहुन्छ है। दुई तिनवटा प्रोसेस छ। अब यसलाई चाहिँ तपाईँले अफलाइन पनि गर्नु सक्नुहुन्छ ब्याङ्क भिजिट गरेर। I hope तपाईँलाई भिडियो मन भिडियो लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् र फलो गर्नु नबिर्सिनुहोस् होला यस्तै हेल्पफुल भिडियोको लागि है। See in the next video.